समाचार पनि चाहिँ नि गतिला चाहिँ नि केही आउँदैन, खालि चाहिँ नि दुर्घटना, बाढी पहिरो चाहिँ नि। ए बाबा, यो नेपालमा चाहिँ नि गतिला चाहिँ नि समाचार सुन्न चाहिँ नि नपाइने चाहिँ नि भयो। खालि हत्या, हिंसा, बलात्कार बाहेक अरू चाहिँ समाचार केही आउँदैन। अचम्म भयो क्या, अनि मर्छन् के हो गाइयो। शान्ति सुरक्षा भनेको छ, अब चाहिँ नि यस्तो छ, के गर्ने हो चाहिँ नि। अचम्म पारे त नि चप्लकै भयो। यो केटाहरू कता दौडे छन् होइन केटा, के हो चौथाडा मसाला गर्दै हिँडेको छ?
नमस्कार प्रमुखज्यू।
अनि कसले के बाँड्न लगाएर हो?
ए रासायनिक मल भन्न लाग्यो।
ए ल, ए अचम्म रहेछ ल बस।
अब ढिला गयो भने मल पाइँदैन प्रमुखज्यू, त्यही भएर दौडिया। अब मल पाउनलाई हेर्नु प्रमुखज्यू, कश्मीरमा एउटा लाउरेले युद्ध जित्यो भन्दा बढी हुन्छ। के गर्ने यस्तो छ हालत।
अचम्म छ, अब के गर्ने त? अचम्म छ क्या, ल हेर त केटा कस्तो अवस्थामा चाहिँ नि पुऱ्याए। अस्ति पनि चाहिँ त्यो सहकारीले 15 किलो जति चाहिँ मल लिएर आएको थियो अरे, आफ्नो मान्छेलाई चाहिँ हेर्दा हेर्दा र बाँड्दा बाँड्दै चाहिँ सकिएछ। लाइन फेरि घरै बस्यो उनी भयो थियो, उसम्म भनेको थिएँ उनी घरमा पुगेको थियो चाहिँ लाइन। यस्तो अचम्म छ, के गर्ने भनेको मर्छ नि, चप्लकै पारे क्या।
अनि यो सरकारले मलको आयात नै कम गरेर हो कि? सरकार चाहिँ कमिसन कम्पनीको त लाग्दै लाग्दैन। अब दुःख हुने कसलाई? जनतालाई। जनतालाई शास्ति। हेर्नु त बेहालत।
अचम्म छ क्या, ल हेर त नराम्रोसँग चाहिँ नि बिगारे। माथि बसेर चाहिँ राज गर्नेहरूले चाहिँ नि जनताको चाहिँ समस्या हेर्ने ओर्ने चाहिँ नि गरे पो हुन्थ्यो, छैन। अब चाहिँ नि खालि खाना मात्र पल्केर पनि कहाँबाट चाहिँ हुन्छ? अब कति ठाउँमा चाहिँ नि गर्दा गर्दै पनि चाहिँ हुँदैन फेरि। अब के गर्ने भनेको अचम्म छ क्या, अनि मर्छन् के हो?
कहिले काहीँ त गर्दा गर्दै पनि हुँदैन, कहिले कोही कोही ठाउँमा त गर्दै गर्दैनन्।
त्यही त, अब एसियाकै उच्च स्तरको मानिएको बाटो मुगली नारायणगढ बाटो हेर्नु त अहिले हालत पहिरो खसेर यात्रीलाई कति दुःख।
अचम्म छ के गर्ने, अचम्म छ क्या केटा। अब ल हेर, जेसुकै चाहिँ नि मापदण्ड भने पनि अब त्यो पहिरो झर्नेको मापदण्ड छैन, कहाँनिर झर्छ कहिले झर्छ के थाहा छैन। अब त्यो चाहिँ नि सडक खण्डमा पनि दुई चार ठाउँमा चाहिँ नि साह्रै गाह्रो छ क्या, त्यो ठाउँमा चाहिँ नि केही गर्न सक्ने स्थिति नै रहेन त क्या, हो कि भन त। अब त्यही भएर चाहिँ नि जनताले चाहिँ नि दुःख पायो। अब हेर त अहिले अब तपाईँको चाहिँ नि त्यही चाहिँ नि कन्डक्सन पाउनलाई चाहिँ नि कतिको चाहिँ नि पाउ मोल्या होला, कति चाहिँ नि राजनीति गर्न पर्यो होला, हो कि होइन? अब चाहिँ नि एउटा एउटा राजनीति नगरिकन केही पनि नपाउने भइसक्यो नेपालमा। अचम्म छ क्या, अनि मर्छन् के हो?
अब ठेक्कापट्टाको लागि त राजनीतिक खेलो ठिकै हो। उहाँ चलचित्र विकास बोर्डको लागि भुवन केसी हेर्नु त, अध्यक्षको पदको लागि प्रधानमन्त्रीको पाउ मल्न पुग्यो, पार्टी नै पुग्यो। यत्रो वर्ष उसले चलचित्र क्षेत्रमा दिएको योगदान कहाँ गयो?
यस्तो त सबै क्षेत्रमा छ नि प्रमुखज्यू।
अचम्म छ क्या, कस्तो चाहिँ नि मिठो कुरा चाहिँ गर्यो। अब चाहिँ नि मान्छे माथि पुग्नलाई चाहिँ नि राजनीतिक दलको चाहिँ नि पाउ मोल्न नि पुगेको छन्, पैसाको चाहिँ नि पावर पनि चाहिँ नि देखाएको छन् माथि पुग्नलाई। त्यही कारणले गर्दा अब चलचित्र क्षेत्र पनि त्यस्तै हुने भयो। फुटबल त अस्ति नैदेखि बिग्रिसक्यो, अब त्यसैको तारोमा चाहिँ नि परेको छ क्रिकेट पनि। ल हेर त, जहाँनिर राजनीति छिर्यो त्यहाँनिर चाहिँ नि सबै क्षेत्र चाहिँ नि बिग्रिएको बिग्रिएको। अचम्म छ भने के गर्ने, हामी यहाँ चाहिँ नि बोलेर चाहिँ नहुने रहेछ, अब सोच्ने चाहिँ नि सोच्दैन के गर्ने, चप्लकै पारेको छ नि।
अनि पर्खिदियो, यो सङ्घ र प्रदेशको चुनाव मिति घोषणा भएछ नि त, अब माहौल कस्तो बन्ला त?
जति चुनाव भए पनि पैसा ओछ्याएर जित्ने खेल हो प्रमुखज्यू। अब के को चुनाव तातो नछारको।
अचम्म छ क्या केटा हो। अब चाहिँ नि चुनाव जित्नलाई चाहिँ नि अहिले सकस छ, हेर पैसा पेल्नुपर्छ, पावर चाहिँ नि लगाउनु पर्छ, हो कि भन त? टन्न रौसी र मासु नखुवाएछ मान्छेले चाहिँ भोट हाल्ने वाला छैन। अब त्यही भएको भएर पहिलाको यो अगाडिको चुनाव जस्तो स्थानीय चुनावमा पनि अहिले माहौल चाहिँ नि त्यति चाहिँ नि बनेन। अब पनि खासै चाहिँ नि बन्ला जस्तो चाहिँ नि लागेको छैन। अब हेर्दै जाऊँ के के हुन्छ त, अब के भयो।
ल ल, हामी गफ चुटेर बस्ने कि मल लिन जाने हो?
ए केटा ल, अबेला भयो।
ल ल ल ल ल राम्रोसँग जाऊ ल।
जाऊ भनेर मात्र हुन्छ र स्कुलमा जाने वातावरण हुनु पर्यो नि त।
के को वातावरण बने छैन र? स्कुलमा त पढाइ राम्रो छ भन्नुहुन्छ सबैले।
भन्दा मात्र राम्रो, सरहरू कोही आउनुहुन्न पढाउन पनि, केही राम्रो पनि छैन।
त्यसो भए हेड सरलाई भनौँ।
आमा पनि हँसाउनुहुन्छ भने स्कुलमा हराउने भनेकै हेड सर हो। हेड सर त हो धेरै हराउनु, उहाँको कति धेरै च्याप्टर छुटेको छ।
उही भनाउँदो सर, त्यही चाहिँ चोर। त्यसो भए त व्यवस्थापन समितिलाई भन्न पर्यो नि त।
हस् ती एउटाले होमवर्क नगरेर पिटेछन्, अहिले हस्पिटलमा छन्।
ला हो र, किन त्यस्तरी पिटेछन्?
जाँड खाएर आएछन् अनि पिटेछन्।
ए, त्यस्ता शिक्षकलाई त तुरन्त हटाउनु पर्छ नि। के हेरेर बसिया छन्?
कहाँ हटाउँछन् र, ऊ त मन्त्रीको नजिकको मान्छे रहेछ, कोही चुक्क बोल्दैनन्।
यस्ता परिपाटीले कसरी बन्छ हाम्रो देश? ठुक्क राजनीति
अब लाइब्रेरीमा किताब छैन भन्दा त कसको मान्छे हो भनेर भन्छन्, अरू के भन्ने।
खत्तम बनाएछन् नि छोरी। अब यो कुरा छोडिदिउँ छोरी, चाडपर्व पनि लगाइसक्यो, कसरी मनाउने हो? भिनाजुहरू आउनु होला, जनै पूर्णि आयो, केले स्वागत गर्ने हो?
खै कसरी मनाउने हो कसरी, सबै समस्याहरू हामीलाई मात्रै पर्छ कि के हो आमा?
धन नहुनेलाई पो हो छोरी समस्या। तिज पनि आइसक्यो, दिदीलाई लिन जान पर्नु, खै फोन गर्ने हो कि को लिन जाने हो?
दिदीलाई त फोन गरौँला नि, आत्तिनु पर्दैन। तिजमा बरु कसरी व्यवस्था मिलाउने हो खानेकुराको, धेरै नै पैसा लाग्छ होला।
मिलाम्ला नि छोरी, त्यो बेला दाइले पनि पैसा पठाउला। अहिलेलाई चाहिँ म मल लिन गएँ, भैँसीलाई कुँडो खाऊ है तिमीले।
ल ल हुन्छ आमा।
हेर केटा, दुःख मात्र भयो यार केटा, यस्तो दुःख गरेर गइयो, एउटा थोप्लो मल पाइएन। अब मान्छेहरू बिहान 4 बजीदेखि लाइनमा बसेर के पाउने केटा? यसको गुनासो गर्ने ठाउँ कहीँ छैन है केटा। अब सरकार नै घुमाएर घर परेर निदाइरहेको छ, गुनासो कसलाई गर्ने? होइन माया आन्टी कता हिँडेको हस्याङ फस्याङ गर्दै?
म त मल लिन जान लागेको, तिमीहरू कता हो त नि?
सहकारीमा मल पाइएर हिँड्छ कि आन्टी? हामी पनि गएको दुःख गरी आइयो, केही काम बनेन। मल भए पो पाउनुहुन्छ त आन्टी।
ल सबै सकेछन् के मल? अब लौ के गर्ने, धानमा राख्ने बेला भएको थियो, मेयरलाई भने केही हुन्थ्यो कि?
मन्त्रीले त केही गर्न सकेको छैन आन्टी, अब तपाईँले मेयरको कुरा गर्नुहुन्छ। अब यहाँ अस्ति झगडा भयो, अब यहाँ जनप्रतिनिधिहरू झगडा गरे अरे, मलाई आफ्नो मान्छेले मात्र पाएछ त्यहाँ, अब कहाँ पाउनु अब?
ल बर्बाद भएछ, मल नपाउने भए के दुःख पाउन छ,
यहाँ एकछिन थकै मारेर फर्किन्छौँ के घरतिर, तपाईँ पनि नजानु दुःख नपाउनु।
फर्किएँ म त।